Channel.com.
अन्य चिजहरूभन्दा पनि युवा शक्तिमा चाहिँ त्यस्तो शक्ति हुन्छ जसले चाहिँ पानीबाट विद्युत निकाल्न सक्छ, खानीबाट सुन निकाल्न सक्छ, त्यो क्षमता राख्छ युवाहरू। तर त्यस्तो युवा चाहिँ गुहार गुहार नेपालभन्दा बाहिर गइराखेको छ कि होइन? अनि कसले बनाउने चाहिँ यो देश?
आफ्नो देशको खाना खाएर 8 घन्टा ड्युटी गर्नुहोस्, 15,000 तलब लिनुहोस्, त्यो जित्छ।
3 साल जस्तो कतार एयरलाइन्समा फ्लाइट क्याटरिङमा काम गरेँ। त्योभन्दा अगाडि पनि म नेपालको फाइन डाइन रेस्टुरेन्टहरूमा काम गरेको थिएँ र त्यही एक्सपिरियन्सले गर्दा म कतार एयरलाइन्सको फ्लाइट क्याटरिङसम्म पुगेर मैले काम गरेर केही सिपहरू सिकेर आएँ। त्यही सिपलाई चाहिँ मैले यहाँनिर चाहिँ हजुर।
हामीले जानेको सिपको कुरा यहाँ लिएर सेयर गर्नु ठुलो कुरा हो। त्यसैले हामी कुनै पनि दुविधा नराखिकन हाम्रो चाहिँ कम्पनीमा जोइन हुनका लागि देश विदेशमा रहनु छ। विशेष त म नेपालमै रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमै रोकिनुपर्छ हामीहरू। अब हामी विदेशमा दुःख पाएर फर्केका हामीहरू छौँ, हामीले केही त काम जानेर आएका छौँ, त्यो पनि हामी सेयर गर्न चाहन्छौँ। त्यसैले हामी विदेशमा ठुलो सपना नदेऊ। धेरै चेलीबेटीहरू बिजोग छन् विदेशमा गएर, किनभने त्यो गरिबीको कारण त्यो हामीलाई थाहा छ। सरकारलाई पनि हामी दोष दिने ठाउँ छैन, किनभने सरकारले कन्ट्रोल गर्न सकेका छैन, कोही नीतिहरू परिवर्तन गर्न सकेका छैन।
दर्शकहरू, अहिले मसँग हुनुहुन्छ जिउँदो शहीद महेश प्रमोचा। त विदेशमा गइसकेपछि त एकदम राम्रो प्रगति गर्छु भन्ने हुन्छ नि दाइ, तर नेपालमा चाहिँ सम्भावनै छैन, यो छैन, त्यो छैन, पूर्वाधार छैन, राजनीतिक अस्थिरता छ, यी कुराहरू देखाएर युवाहरूको जाँगरै छैन क्या नेपालमा गराउने, केही छैन भन्छन्। तर यो परिस्थितिमा सुनुवार ग्रुप अफ कम्पनीले यो पाइला चालिराखेको छ। यो युवाहरूलाई पनि एक किसिमको राम्रो किसिमको सन्देश दिने कामको सुरुवात हो भन्नुहुन्छ?
एकदमै भन्दछु म, तर यसमा अवसर र चुनौती दुइटै छन्। विदेशमा जाँदाखेरि जस्तो काम गर्छन्, विदेशमा जाँदा तिनवटा डी हुन्छ, डर्टी, डेन्जर र चाहिँ एकदम चाहिँ नै मतलब डिफिकल्ट काम गर्नुपर्छ त्यहाँ। त्योभन्दा सरल काम यहाँ गरेर पनि कमाउन सकिन्छ। जस्तो कि यहाँ मुलुकलाई चाहिँ हामीले विकास गर्नु, अगाडि बढाउनु या मुलुकलाई साँच्चै नै हामीले आर्थिक रूपमा समुन्नत गराउनुको निमित्त हो भनेदेखि यहीँ नै गर्दाखेरि हुन्छ। र त्यसमध्येमा सबभन्दा पहिला यो खाद्य कार्यक्रम जो हुन्छ अथवा खाद्य सम्बन्धीको क्रियाकलाप जो हुन्छ यो सबभन्दा पहिला आउँछ। त्यसो भएको हुनाले युवाहरूले चाहिँ जुन मतलब भनौँ ढिलै भने पनि मतलब उहाँहरूले यो थाल्नु भएको छ, त्यो चाहिँ अत्यन्त मतलब राम्रो कुरा हो भनेर म तपाईँलाई भन्दछु। उहाँलाई धन्यवाद दिन चाहन्छु र यो कुरा चाहिँ मैले सोचेको जस्तो कुरा भइरहेको छ। संस्था चाहिँ उहाँले त्यसो थाल्नुभयो, तर यसलाई प्रक्रियागत रूपमा धेरै सुधार गर्नु बाँकी छ।
म भूमिपुत्र हुँ, म आदिवासी हुँ भनौँ अथवा म यही देशमा जन्मिएको मान्छे हुँ भनौँ भनेर एउटा ठुला ठुला आवाज निकालिरहेको अवस्थामा अधिकारको लागि चाहिँ बेसरी चिच्याउने, तर गर्न भने चाहिँ आफ्नो देशमा सिनको पनि नभाँच्ने, त्यस्ताहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यदि हामी यहाँको भूमिपुत्र भनेर घमण्ड गर्छौँ भने हामीले आफ्नो माटोको लागि भूमिपुत्र हुने र भूमिपुत्र हो भनेर अरूले भन्न सक्ने वातावरण हामीले नै सृजना गराउनु पर्यो नि। सन्तोषम परम सुखम भन्छ नि, त्यस्तै भएर हामीले यहीँ बस्नुपर्छ आफ्नो परिवारसँग र मेन आफूले जन्मेर आफ्नै माटोमा केही गर्नुपर्छ र बनाउने हो भने हामीले पराईको भूमि होइन, आफ्नै भूमि बनाऊ भन्छु म चाहिँ।
रोजगारी गर्नु ठुलो कुरो होइन, तर रोजगारीको वातावरण दिनु सबैभन्दा ठुलो कुरा हो। कोइस क्याफेमा म अहिले छु।
यो बौद्ध गेटसँगै केही अगाडि मात्रै छ। यस कोइच क्याफेको म्यानेजिङ डिरेक्टर मसँग हुनुहुन्छ भानु सुनुवार। लामो समयसम्म विदेशको यात्रा पश्चात आफ्नै देशमा केही गर्नुपर्छ र एक थोपा भए पनि पसिना आफ्नै माटोमा पार्नुपर्छ र प्रत्येक युवाहरू अर्काको देशमा होइन आफ्नै देशभित्र पसिना बगाउनुपर्छ र जवानी उमेरलाई आफ्नै नेपाल आमाको माटोमा लगानी गर्नुपर्छ भन्ने पवित्र उद्देश्यसहित उहाँहरूको 70 जनाको यो समूहले प्रारम्भ गरेको कोइच रेस्टुरेन्ट हो। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति राम्रो कामको प्रारम्भ गर्नुभएको छ जसलाई तपाईँहरूले सुनुवार ग्रुप अफ कम्पनी नाम दिनुभएको छ। कोइचबाट सुरुवात गरौँ, नामाकरण कोइच कसरी प्रारम्भ भयो?
कोइच चाहिँ हाम्रो सुनुवारहरूको मेन जातीय नाम चाहिँ कोइच हो। जस्तो अब एउटा राज्यले एकल भाषा एकल धर्म लादेपछि अनि कोइचहरू नै चाहिँ सुनुवार बनेर परिचित भए। त्यो कोइच चाहिँ हाम्रो आफ्नो जातीय नाम हो, जुन सुनुवारलाई हाम्रो जातीय नाम कोइच भनेर चिन्छौँ र हामी आफूलाई कोइच भनेर मान्छौँ। एउटा किराँत समुदायको, किराँत धर्मावलम्बीको एउटा अर्को समुदाय कोइच सुनुवार पनि हो।
सुनुवार झल्किने अथवा तपाईँहरूको संस्कृति झल्किने वेशभूषा पनि तपाईँहरूको यहाँ राख्नुहुन्छ अथवा के छ उद्देश्यहरू?
यो सिँगारहरू, यो जाली रुमाल यताउता अब कम्बरीहरू बाँध्दाखेरि अलिकति काम गर्ने मान्छेलाई पनि अलिकति असजिलो हुने र अनि कस्टमरहरूमा पनि अब अलिकति त्यो यिनीहरूले अब केही हामीलाई हाइजेनिक खाना खुवाएनन् कि भन्ने एउटा ऊ हुन्छ। त्यो हाम्रो चाहिँ त्यो झुम्का सुम्का यताउता लगाउनु पर्ने भएकोले त्यसले चाहिँ अब अलिकति हाम्रो सोच त त्यो थियो, तर हामी त्यसरी जाँदाखेरि अलिकति एउटा काम गर्ने स्टाफमा पनि दुर्घटना हुने बढी सम्भावना। कल्चर सुनुवार कोइचको वेशभूषामा हामी सर्भिस गर्न अलिकति अप्ठ्यारो स्थितिहरू देख्यौँ र त्यसलाई चाहिँ हामीले अहिले तुरुन्तै लागू गरेका छैनौँ।
नेपाल हाम्रो सक्ने गर्न सक्ने उमेरमा चाहिँ हामी विदेश जान एकदम बुरुक बुरुक हुने होइन, तर जब हाम्रो हात पाखुरा सबै रहन्छ नि त्यसपछि चाहिँ म केही गर्छु भनेर नेपाल फर्किने त्यो होइन। त्यो किसिमको कुरालाई चाहिँ चुनौती दिँदा तपाईँहरूले के भनिरहनु भएको छ भने हामी चाहिँ जवानी हुँदा नै यहीँ लगानी गरौँ भनिरहनु भएको छ होइन? कति लगानी भए चाहिँ तपाईँहरूसँग आबद्ध हुन पाउँछन् उनीहरूले?
हामीले चाहिँ सुरुमा 50,000 गरेका छौँ अनि यसलाई बढाउँदै लाने हो हाम्रो लक्ष्य। सुरुमा हामीलाई 50,000 जो कोही हाम्रो कोही सुनुवारहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरू अहिले हालसालको लागि संस्थापक सेयर सदस्य बन्न पाउनुहुन्छ।
ले एउटा ग्रुपमा काम गर्न सकिँदैन, ग्रुपमा चाहिँ एक किसिमको होइन कसको के कसको के विचार हुन्छ, एक किसिमको सबैको एउटा एकमत बनाएर जान सकिँदैन, ग्रुपमा धेरै समस्याहरू हुन्छ भन्ने किसिमको मानसिकता भएकाहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, ग्रुपमा निश्चय पनि त्यो समस्याहरू सबैको आउँछ। अब बुझाइ हामी फरक समाज फरक परिवेशमा हुर्किएका व्यक्तिहरूबिच फरक फरक विचारहरू आउनु स्वाभाविकै हो, त्यो आउँछ। तर यो सबैलाई समेटेर हामीले सही विचार कुन छ त्यसलाई पछ्याएर जानुपर्छ। त्यसो गर्यो भने सायद हामी धेरैजना बिच पनि एकता हुनसक्छ भन्ने मैले देखेको छु।
यो सपना चाहिँ तपाईँले नेपालको माटोमै देख्नुभएको हो कि विदेशी माटोमा बसिरहँदाखेरि यो सपना देख्नुभयो?
स्कुले जीवनदेखि नै मैले आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने सोच थियो। म यही आफ्नै माटोमा केही गर्छु भन्ने सोच बोकेर म अगाडि बढेको थिएँ।
म भूमिपुत्र हुँ, म आदिवासी हुँ भनौँ अथवा म यही देशमा जन्मिएको मान्छे हुँ भनौँ भनेर एउटा ठुला ठुला आवाज निकालिरहेको अवस्थामा अधिकारको लागि चाहिँ बेसरी चिच्याउने, तर गर्न भने चाहिँ आफ्नो देशमा सिनको पनि नभाँच्ने, त्यस्ताहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यदि हामी यहाँको भूमिपुत्र भनेर घमण्ड गर्छौँ भने हामीले आफ्नो माटोको लागि भूमिपुत्र हुने र भूमिपुत्र हो भनेर अरूले भन्न सक्ने वातावरण हामीले नै सृजना गराउनु पर्यो नि। सन्तोषम परम सुखम भन्छ नि, त्यस्तै भएर हामीले यहीँ बस्नुपर्छ आफ्नो परिवारसँग र मेन आफूले जन्मेर आफ्नै माटोमा केही गर्नुपर्छ र बनाउने हो भने हामीले पराईको भूमि होइन, आफ्नै भूमि बनाऊ भन्छु म चाहिँ। र यदि हामी बाहिर बसेर हाम्रो रेमिट्यान्सले मात्रै यो बस्ती सिँगारिँदैन, हाम्रो रेमिट्यान्सले मात्रै हाम्रो संस्कृति, संस्कार, भाषा, वेशभूषालाई बचाइराख्ने अवस्था छैन।
लामो लक्ष्य रहेको छ, गन्तव्य रहेको छ, यहाँहरू पुग्न सफल हुनुहोस्, अन्य विविध क्षेत्रमा तपाईँहरूको हात रहोस्। यो आजको ग्रान्ड ओपनिङको दिन यहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद।
दर्शकहरू, अहिले मसँग हुनुहुन्छ जिउँदो शहीद महेश प्रमोचा। म त विदेशमा गइसकेपछि त एकदम राम्रो प्रगति गर्छु भन्ने हुन्छ नि दाइ, तर नेपालमा चाहिँ सम्भावनै छैन, यो छैन, त्यो छैन, पूर्वाधार छैन, राजनीतिक अस्थिरता छ, यी कुराहरू देखाएर युवाहरूको जाँगरै छैन क्या नेपालमा गराउने, केही छैन भन्छन्। तर यो परिस्थितिमा सुनुवार ग्रुप अफ कम्पनीले यो पाइला चालिराखेको छ। यो युवाहरूलाई पनि एक किसिमको राम्रो किसिमको सन्देश दिने कामको सुरुवात हो भन्नुहुन्छ?
एकदमै भन्दछु म, तर यसमा अवसर र चुनौती दुइटै छन्। विदेशमा जाँदाखेरि जस्तो काम गर्छन्, विदेशमा जाँदा तिनवटा डी हुन्छ, डर्टी, डेन्जर र चाहिँ एकदम चाहिँ नि मतलब डिफिकल्ट काम गर्नुपर्छ त्यहाँ। त्योभन्दा सरल काम यहाँ गरेर पनि कमाउन सकिन्छ। जस्तो कि यहाँ मुलुकलाई चाहिँ हामीले विकास गर्नु, अगाडि बढाउनु या मुलुकलाई साँच्चै नै हामीले आर्थिक रूपमा समुन्नत गराउनुको निमित्त हो भनेदेखि यहीँ नै गर्दाखेरि हुन्छ। र त्यसमध्येमा सबभन्दा पहिला यो खाद्य कार्यक्रम जो हुन्छ अथवा खाद्य सम्बन्धीको क्रियाकलाप जो हुन्छ यो सबभन्दा पहिला आउँछ। त्यसो भएको हुनाले युवाहरूले चाहिँ जुन मतलब भनौँ ढिलै भने पनि मतलब उहाँहरूले यो थाल्नु भएको छ, त्यो चाहिँ अत्यन्त मतलब राम्रो कुरा हो भनेर म तपाईँलाई भन्दछु। उहाँलाई धन्यवाद दिन चाहन्छु र यो कुरा चाहिँ मैले सोचेको जस्तो कुरा भइरहेको छ। संस्था चाहिँ उहाँले त्यसरी थाल्नुभयो, तर यसलाई प्रक्रियागत रूपमा धेरै सुधार गर्नु बाँकी छ।
तपाईँ त राजनीतिक लिड गर्ने मान्छे, राज्यको प्रत्येक युवा भनौँ न जसले चाहिँ देश बनाउन सक्ने क्षमता राख्छ, ऊभित्र एक किसिमको ताकत हुन्छ जसले चाहिँ खाने पानी अन्य चिजहरूभन्दा पनि युवा शक्तिमा चाहिँ त्यस्तो शक्ति हुन्छ जसले चाहिँ पानीबाट विद्युत निकाल्न सक्छ, खानीबाट सुन निकाल्न सक्छ, त्यो क्षमता राख्छ युवाहरू। तर त्यस्तो युवा चाहिँ ग्वार ग्वार नेपालभन्दा बाहिर गइराखेको छ कि होइन, अनि कसले बनाउने चाहिँ यो देश?
तिनवटा कारणले जान्छन्। सबभन्दा पहिलो कारण त उनीहरूको भनौँ तपाईँको एउटा अरूको देखासेखीमा मुलुकमा के गर्न सकिन्छ भन्ने अज्ञानताको कारणले गर्दा जान्छन्। दोस्रो कुरो के हुन्छ भने उनीहरूलाई यहाँ बसेर अवसर छैन साँच्चै नै, त्यो अवसरमा चाहिँ मतलब हामीले के काम गर्न सक्दैनौँ भए पनि त्यसले गर्दाखेरि हामीहरू जानुपर्छ भन्ने जान्छन्। र तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि आर्थिक रूपमा चाहिँ उनीहरू विपन्न हुन्छन्, अरू भन्दाखेरि मतलब कमजोरी भएको महसुस गर्छन्। त्यस कारणले गर्दा देखासेखी रूपमा फल्ना ठाउँमा फल्ना मान्छे गयो म पनि जान्छु भनेर जान्छन्। तर यहाँ के छ भन्दाखेरि अहिलेको परिस्थितिमा यो मुलुकलाई साँच्चै नै तपाईँले चाहिँ मतलब विकास गराउनुहुन्छ भनेदेखि 11वटा बुँदा छन् मेरो, 11वटा बुँदा। 11वटा बुँदा नम्बर वानमा के छ भने मतलब एउटा एटहेम भन्ने एउटा फर्मुला छ, ATHEM, A for agriculture, T for tourism, H for herbal, E for energy and M for mineral. ATHEM, यो पाँचवटा छन्। अनि त्यसभन्दा अर्को के छ भनेदेखि घाँस बाँस कपास स्वास्थ्य शिक्षा विकास। झट्टै मान्छेले भन्दा के भन्छन्? घाँस बाँस भन्छन्। घाँस बाँस त हामीले गरिरहेको छौँ, कमीलाई पनि खाएको छ, गरेछ, बसेछ भन्छन्। त्यो कुरा होइन। घाँस भनेको कुरा के हो भन्दाखेरि राज्यले आफ्नो नागरिकप्रतिको उत्तरदायित्व के हो? राज्यले आफ्नो नागरिकप्रति उत्तरदायित्व चाहिँ त्यो घाँसबाट चाहिँ उसले दिनुपर्छ। हुँदाखेरि म 100% उसले सब्सिडी दिनु पर्यो, अनुदानमा दिनु पर्यो, नहुँदाखेरि कति हुन्छ उसले राज्यले आफ्नो नागरिकलाई बचाउने निम्ति घाँस दिनु पर्यो। बाँस भनेको के हो भन्दाखेरि भूकम्प पीडित भएका मान्छे त 2.5-3 वर्ष हुन लागिसक्यो, अहिलेसम्म उनीहरूले बस्न पाएका छैनन्। तर बाँसको लागि चाहिँ के छ भनेदेखि सरकारले चाहिँ बाँसलाई अथवा राज्यले बाँसलाई व्यवस्थित गरेर एउटा परिवारलाई 4वटा कोठाको घर बनाइदिने हुँदाखेरिमा सम्पूर्ण घर चाहिँ के दिने भन्दाखेरिमा फ्री अफ कस्टमा दिने, भएन भनेदेखि न्यूनतम मूल्य चार्ज दिएर त्यो बाँस दिनुपर्छ। त्यसपछि कपासको के छ भन्दाखेरि सबै मान्छे किनेर लाउन सक्ने परिस्थिति हुँदैन, एक वर्षमा एक रोजगार लाउन सक्ने परिस्थिति हुँदैन। भनेपछि उनीहरूलाई चाहिँ मतलब शरीरमा लाउने कपडादेखि लिएर राति ओढ्ने कपडासम्म व्यवस्था सकेसम्म राज्यले गर्नुपर्छ। घाँस बाँस कपासको यो कुरा भयो। त्यसपछि गएर घाँस बाँस कपास भइसकेपछि अब चाहियो स्वास्थ्य, त्यो मान्छे स्वस्थ हुनु पऱ्यो नि। त्यस कारण त्यो स्वास्थ्यको लागि के छ भनेदेखि अहिले चाहिँ युवाको अहिलेको सरकारले एउटा नयाँ कुरा ल्याइदिएको छ, मतलब कि विशेष गरिकन क्यान्सर रोगग्रस्त लगायत चाहिँ 5000 रुपियाँ दिने भनेर। त्यस्तो होइन। स्वास्थ्य भनेको हुँदाखेरिमा 100% फ्री होइन भनेदेखि 75% सम्पूर्ण रोगलाई फ्री गर्नुपर्छ। जस्तो कि महेश कोर्मचाले विभिन्न ढङ्गबाट नामले कामले दामले हरेक कुराले गर्न सक्ला, किनेर खाला, दबाई गर्ला, तर एउटा चाहिँ साधारण गरिब मान्छेलाई रुघा लाग्दाखेरि पनि त्यो क्यान्सर रोगभन्दा खतरा हुन्छ कि हुँदैन? त्यसो भएको हुनाले उसलाई पनि के छ भने 75% चाहिँ उसलाई फ्री गर्नुपर्छ, बाँकी उसलाई चाहिँ सब्सिडी रूपमा चार्ज गरेर दिनुपर्छ होइन। त्यसपछि घाँस बाँस कपास भयो अनि स्वास्थ्य पनि भयो त्यो मान्छे भने अब चाहियो के? दिमाग चाहियो। अब उसलाई चाहियो शिक्षा, शिक्षा दिँदाखेरि उसलाई 100% शिक्षा दिनु पऱ्यो र शिक्षा दिँदाखेरिमा 3 किसिमको शिक्षा दिनु पऱ्यो उसलाई। सबभन्दा पहिला के शिक्षा दिनु पऱ्यो भने उसलाई चाहिँ मतलब भोकेसनल दिनु पऱ्यो, दोस्रोमा प्रोफेसनल दिनु पऱ्यो र तेस्रोमा प्र्याक्टिकल एजुकेसन दिनु पऱ्यो। यो खालको शिक्षा उसलाई फ्री अफ कस्टमा दिनु पऱ्यो, होइन भने 90% फ्रीमा गरेर उसलाई दिनुपर्छ। अब घाँस बाँस कपास र स्वास्थ्य शिक्षा पनि भयो, के चाहियो त अब भन्दा अन्तिममा विकास। विकासको निमित्त चाहिँ उसले त्यति भइसकेपछि आफूले गर्छ, होइन त्यसभन्दा पछाडि चाहिँ नै जनतालाई अथवा नागरिकलाई छडी लगाएर सरकारले लाउन सक्छ, उसले गर्न सक्छ। त्यसले गर्दा जुन 11 बुँदा छन्, यो बुँदा चाहिँ मतलब तपाईँले एप्लाई गर्नुहुन्छ भनेदेखि कहीँ जानै पर्दैन। अहिले हाम्रो मुलुकका लेमेनहरू, हाम्रो मुलुकका अध्यक्ष कर्मचारी कार्य मतलब कामदारहरू विदेशमा जान्छन्, तर हामीले यो अध्यक्ष मान्छे अहिले जाँदाखेरि यो मैले भनेको 11वटा बुँदा लागू गर्न सकियो भनेदेखि यो बुँदाले चाहिँ त्यहाँको दक्ष कर्मचारीहरू, दक्ष कामदारहरू आउँछन्, वैज्ञानिक त्यहाँबाट आउँछन्, इन्जिनियर त्यहाँबाट आउँछन्, डक्टर त्यहाँबाट आउँछन्, विभिन्न किसिमको उच्च प्राविधिक ज्ञान प्राप्त गरेका मान्छेहरू त्यहाँबाट आउँछन्। त्यसले गर्दाखेरि म त एकदम यस्तो किसिमको युवाहरूलाई नै परिचालन गरी गरी आएको म अहिलेसम्म। अझै पनि युवाहरूले के काम गर्छन् भने त्यो खालको मैले देखाइदिएको छु। यो युवाको मात्रै होइन, राष्ट्रियको मात्रै, अन्तर्राष्ट्रिय नै जुन मैले दिएको योजना छ यसले अन्तर्राष्ट्रियलाई नै त्यो खालको शिक्षा दीक्षा दिन्छ। त्यसले गर्दाखेरि मेरा यी बुँदाहरू हुन्। त्यसो भएको हुनाले म पटक्कै चाहिँ मतलब ऊ छैन र युवाहरूलाई जोस जाँगरका साथ अगाडि बढ्नु भन्छु म।
म भूमिपुत्र हुँ, म यो देशको आदिवासी जनजाति हुँ भनेर उफ्रिरहेका छन्, अधिकारका लागि लडिराखेका छन् वर्षौँदेखि। कराउनु र उफ्रिनु मात्रै भूमिपुत्रको काम हो कि यसरी गरेर देखाउनु पनि जरुरी छ?
जस्तो कि मतलब खालि कोठाभित्र बसेर नारा जुलुस गरेर त्यतिले मात्रै पुग्दैन। यसको लागि चाहिँ नै जस्तो तपाईँले हेर्नुहोस् न, अब हामीले हाम्रो चाहिँ भूमिपुत्र हामी, त्यसले गर्दा यो क्षेत्री बाहुनले शोषण गरे भनेर क्षेत्री बाहुनलाई हामीले गाली गर्छौँ। क्षेत्री बाहुनलाई धारे हात लागेर, विशेष गरी बाहुनलाई धारे हात लागेर पटक्क मरिजा भन्दा त्यो बाहुन मर्दैन। त्यो बाहुनलाई मार्ने उपाय भने एउटा के हो भनेदेखि बाहुन जतिकै चाहिँ योग्य हुनु पर्यो, बाहुन जतिकै विद्वान हुनु पर्यो। त्यसले गर्दाखेरि त्यो हामी भूमिपुत्र हौँ, भूमिपुत्र भएको हुनाले क्षेत्री बाहुनले हाम्रो जग्गा हडपे अथवा जान्ने बुझ्नेले हडपे भनेर हामीले भन्नु भन्दाखेरि त्यो भूमिपुत्र भएकोले त्यो भूमिलाई कसरी सदुपयोग गर्ने त्यसको चाहिँ पहिला आइडिया खोज्नु पर्यो, त्यसको चाहिँ ज्ञान गुणका कुराहरू पहिला लिनु पर्यो। पाइलटको छोराले म पाइलट हुन चाहन्छ, ऊ पाइलट हुन खोज्छ, डक्टर्सले डक्टर हुन खोज्छ होइन, त्यसपछि गएर इन्जिनियर इन्जिनियर खोज्छ। तर ट्याक्सी चालकको छोराले त ट्याक्सी चालक हुन खोज्दैन, किन भन्दाखेरि उसले त्यो ट्याक्सी त हे दृष्टिले हेर्छ। ट्याक्सीले हामीले कसरी सदुपयोग गर्नुपर्छ भन्दा नेपालमा चाहिँ अथवा मुलुकमा कुनै पनि संसारमा चलाउनु पर्दाखेरिमा तिनवटा गाडीको लागि प्राथमिकता हुन्छन्। सबभन्दा पहिला दमकल हुन्छ, दोस्रोमा एम्बुलेन्स हुन्छ र तेस्रोमा ट्याक्सी नै हुन्छ। त्यसकारण त्यो ट्याक्सी चालक जुन हो त्यो ट्याक्सी चालकलाई मान मर्यादा दिएर ट्याक्सी चालकलाई हामी साँच्चै नै चाहिँ एउटा उच्च स्थानमा राखेर हामीले जान सक्यौँ र लान सक्यौँ भनेदेखि त्यो परिस्थितिमा चाहिँ हाम्रो भूमिपुत्रहरूले आफ्नै स्वदेशमा चाहिँ उनीहरूले सर्लक्कै चाहिँ के जे काम गर्नुपर्ने हो, जे जे चाहिँ मतलब विकास निर्माण योजना गर्नुपर्ने उनीहरूले गर्न सक्छन् र त्यो क्षमता प्रदर्शन गर्न सक्छन्।
यहाँको बहुमूल्य समयको लागि धेरै धन्यवाद।
ल धन्यवाद है।
अहिले मसँग हुनुहुन्छ दर्शकहरू नवीन सुनवार। नवीनजी गायक पनि हुनुहुन्छ, उहाँ राम्रो प्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ, साथै यो कोइच क्याफेको उहाँ कुक हुनुहुन्छ होइन? यहाँलाई स्वागत छ।
धन्यवाद। 3 साल जस्तो कतार एयरलाइन्समा फ्लाइट क्याटरिङमा काम गरेँ। त्योभन्दा अगाडि पनि म नेपालको फाइन डाइन रेस्टुरेन्टहरूमा काम गरेको थिएँ र त्यही एक्सपिरियन्सले गर्दा म कतार एयरलाइन्सको फ्लाइट क्याटरिङसम्म पुगेर मैले काम गरेर केही सिपहरू सिकेर आएँ। त्यही सिपलाई चाहिँ मैले यहाँनिर चाहिँ हजुर।
अझै 5-7 साल बस्छु भन्ने लोभलाई माया मारेर तपाईँ किन यसमा आबद्ध हुनुभयो?
यसमा चाहिँ मलाई आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि एउटा सामाजिक तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेदेखि हामी त्यो व्यक्तिगत स्वार्थलाई त्याग्नुपर्छ भनेर त्यो खालको एउटा राम्रो भिजनहरू चाहिँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ मलाई सेयर भयो, उहाँले मलाई बुझाउनु भयो र त्यस पश्चात चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्यो। किनभनेदेखि एक्लै त जो पनि बाँच्न सक्छ नि, तर एउटा सामूहिक तरिकाले त्यो चुनौतीहरूलाई पार गर्दै चाहिँ एउटा राम्रो एउटा भोलि राम्रो एउटा सुनौलो संसार बन्छ भनेदेखि किन नलाग्ने त भनेर मलाई पनि एउटा चाहिँ हौसला भएर म जागिर छोडेर उहाँ सँगसँगै लगभग हामी 15-20 दिन अथवा एक महिनाको ग्यापमा डिफ्रेन्समा रिजाइन दिएर हामी आएका हौँ।
48 घन्टा ड्युटी खट्नु त्यो विडम्बना छ। 48 घन्टाको ड्युटीले 50,000 त ल्याएको छ, तर कतिपय तपाईँको मिडियामा पनि देखिरहेको छौँ, अरूको मिडियामा पनि देखाएको छौँ, आफ्नो परिवारहरू कति बिचल्नी भएका छन्। विदेशी नै युवा युवतीहरूको परिवार फ्यामिली त टाढा रहनुभयो, आफ्नो माया स्नेह टाढा भयो, त्यो टाढा रहेर पनि 50,000 कमाउनु उपयुक्त छैन जस्तो मेरो व्यक्तिगत तर्फबाट लाग्छ। तर अर्को उपयुक्त के छ भन्नु हुन्छ भने एउटा प्रसङ्ग विदेशबाट महिनाको 50,000 पठाउँछ, तर नेपालको तुलनात्मक हिसाबमा उहाँहरूले हिसाब गर्नु भएको छैन। घरको खाना खानु भएको छ, घरमा सुत्नु भएको छ, आफ्नो परिवारसँग दिनरात बस्नु भएको छ, रमाइलो आफ्नो फ्यामिली समाजमा बस्नु भएको छ, त्यसको तुलना गर्नु भएको छैन। तर त्यो तुलना विदेशमा फरक छ। त्यो भएको हुनाले आफ्नो देशको खाना खाएर 8 घन्टा ड्युटी गर्नुहोस्, 15,000 तलब लिनुहोस्, त्यो जित्छ।
यो सुनुवार ग्रुप कम्पनी लिमिटेड स्थापना गरेर सुनुवार समुदायका साथीहरूले जुन यो कोइच क्याफे सुरु गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ र सामुदायिक रूपमा उहाँहरूले एउटा प्रयत्न गर्नुभएको मैले पाएँ। जो प्रवासमा रहेर उहाँहरूले आफ्नो जे जति आर्जन गर्नुभएको थियो त्यो आर्जन गरेको कुरालाई सामुदायिक हिसाबले सामूहिक प्रयासबाट व्यावसायीकरण गर्ने जुन प्रयत्न हो, यो प्रयत्न एकदमै राम्रो लागेको छ।
हाम्रो आदरणीय सुनुवार दाईहरूले यो पहल गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सफलताको एकदम धेरै शुभेच्छा छ मेरो। अझै सफल रहोस् र यो व्यवसाय चाहिँ उहाँहरूको फर्स्ट होस् भन्ने शुभकामना दिन चाहन्छु। Thank you.
यो सुनुवारहरूले सबै मिलेर गरेकोमा, अब हामी कोइचहरू मिलेर गरेकोमा धेरै खुसी छौँ।
एकदमै खुसीको कुरो, सुनुवारहरू कोइचहरू एकदमै अहिले यो समयमा चाहिँ अगाडि बढिरहेका छन्। कोइच क्याफे the hot प्लेटका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते।
गोकर्णेश्वर नगर इकाइ सुनुवार सेवा समाजको अध्यक्षको नाताले मेरो सम्पूर्ण टिमहरू यहाँ आउनुभएको छ। कति हाम्रो सुनुवारको जुन कार्यक्रम छ, सङ्गठन छ, यसमा यसो गरौँ है भन्ने एउटा सल्लाह सुझाव आउने बित्तिकै हामी त्यहाँ पहुँच हाम्रो पनि पुग्छ र हामी जान्छौँ। युवाहरूले आफ्नो संयुक्त रूपमा कोइचको रूपमा यसरी एउटा केही गरौँ भन्ने एउटा उहाँहरूले जाँगर देखाएको र हामी उपस्थित भएर यहाँ यो रम्नु पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको जो कार्य छ यो फलेर फुलेर जाओस्, हामीले फलेको फुलेको देख्न पाऊँ।
दर्शकहरू, आदिवासी चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवार मसँग हुनुहुन्छ।
जुन किसिमको विदेशमा बसेर आएका सुनुवार समुदायले एउटा खालको यो उदाहरण देखाउनु भएको छ, यो उदाहरण हेर्दाखेरि आजको यो माहौल, यो होटलको चाहिँ प्याकम प्याक एउटा खालको चाहिँ अटाइ नअटाइ ग्राहकहरू आएको देख्दाखेरि चाहिँ अब नेपालमै के गर्न सकिँदो रहेछ, युवा साथीहरूलाई यसले एउटा चाहिँ मार्गनिर्देश गर्छ जस्तो मलाई लाग्छ। क्याफे the hot प्लेटमा जो प्रवेश गरेँ, यहाँको भित्ताहरूमा हेर्दाखेरि सुनुवारका ती पुराना वाद्यवादन, विभिन्न सामग्रीहरूको आर्टहरू देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो। यो हो हाम्रो आइडेन्टिटी दिने, हाम्रो पहिचान दिने यो हो। सँगसँगै हामी नेपालका आदिवासी जनजातिहरू थुप्रै खालका चाहिँ त्यस्ता क्षमताहरू छन्, कलाहरू छन्, सिपहरू छन्, आफ्नो किसिमको चाहिँ परिकारहरू होइन बनाउने उहाँहरूसँग त्यो ज्ञान सिप छ। त्यो परिकारलाई, त्यो ज्ञान सिपलाई उहाँहरूले चाहिँ यस्तै ढङ्गबाट चाहिँ व्यापार व्यवसाय गर्न सक्नुभयो भने नेपाल भोलि एउटा पर्यटकीय सम्भावना बोकेको देश हो। हामी आफ्नो परम्परागत परिकारहरूको मात्रै यसरी चाहिँ होटल व्यवसाय मार्फत पस्किन सक्ने हो भने विदेशी नागरिकहरूलाई अथवा आन्तरिक बाह्य आन्तरिक पर्यटक सबैलाई चाहिँ चखाउन सक्ने हो भने, उहाँहरूलाई आकर्षण गराउन सक्ने हो भने यहाँ सम्भावना छ। हाम्रो सुनुवारहरूको पनि विभिन्न परम्परागत खानाहरू, परिकारहरू छ, आफ्नै किसिमको आकर्षणहरू छ। अहिले थकाली किचन भनेर, थकाली खाना भनेर एउटा थकाली समुदायको चलिराखेको छ। त्यसै गरी नेवारी समुदायको नेवारी खाजा भनेर एउटा चलिराखेको छ। यस्तै खालको भोलि सुनुवारको पनि त्यस्तै एउटा केही हुनसक्छ हैन, भोलि मगरको हुनसक्ला, राईको हुनसक्ला, तामाङको हुनसक्ला। फेरि कोइच दि हट प्लेट जो सुनवार ग्रुप अफ कम्पनीले सञ्चालन गर्दै आइरहेको छ, यसलाई मैले आगामी दिनमा यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मसँग हुनुहुन्छ रोयल सुनवार, कोइसको फाउन्डर मेम्बर।
सुनवार चाहिँ एउटा के भन्नु हराएको जात जस्तै छ नेपालमा। हाम्रो कुनै 3-4 वटा जिल्लामा मात्रै छ। यसले पनि केही गरोस्, हाम्रो जातित्वले पनि केही उत्थान गरेर देखाओस् नेपालमा। अनि कतिपटक विदेशमा रहनुहुनेहरू जवानहरू कति पढाइ छोडेर जानुभएको छ, कति आफ्नो त्यो के अरे आर्थिक समस्या भोग्नु झेल्नु परेर विदेशमा जानुभएको छ। भोलिको लागि त्यो चाहिँ नहोस्, सकेसम्म हामीले सबै मिलेर नेपालमा नै रोजगारी सृजना गर्न सकौँ भन्ने खालको हिसाबको कुराहरू चाहिँ।
नेपालमा चाहिँ शून्य, केही छैन यहाँ, सकिन्न गर्न यहाँ, होइन? त्यो छ नि अहिले त। तपाईँ चाहिँ कसरी कन्भिन्स हुनुभयो वास्तवमै छ अझै सम्भावना भनेर?
विदेशमा भनौँ एकैचोटि स्यालेरी आउँछ, उनीहरूले धेरै देख्छन्, परिश्रम गरेर अर्काको ठाउँमा बसिरहेछन्, धेरै देख्छन्। मैले पनि त्यही सोचेँ, अब यहाँ बस्यो भने हामी काम गर्न चाहँदैनौँ, विदेशमा जसरी लदिएर काम गर्न चाहँदैनौँ। अनि त्यसै भएको कारणले यहाँ सम्भावना नै हामी देख्दैनौँ। कतिपटक म जवान भएर एउटा एजुकेटेड गर्ल्समा पढ्छु म, तैपनि मैले त्यो हिसाबले हेरिनँ कहिले पनि। अब कमाउनको लागि नै विदेश जाने चाहिँ भन्ने मेरो चाहना थिएन। म पढ्नको लागि प्लस घुम्नको लागि जान्छु भनेर मैले टार्गेट गरिरहेको थिएँ, तर त्यो चाहिँ सम्भव भएन।
बिहानीको शीतल पवन गोधुली साँझ हो, मन्द मन्द स्पर्श गर्ने मधुमास।
TheYachannel.com.